अब आज चाहिँ हामी शनिबार राप्ती नगरपालिका वडा नम्बर 7 तिर चाहिँ हामी घुम्दैछौँ।
माफ गर्नुहोला, तपाईँ।
हाम्रो नगरपालिकाका नगर प्रमुख शमशेरजीसँग। शमशेरजी, अब हामी खास यहाँ शमशेरको शनिबार अन्तर्गत चाहिँ आज चाहिँ हामी अवलोकन गर्न हिँडिराखेका छौँ। खास यो 7 वडा चाहिँ कस्तो खालको भौगोलिक बनोट भएको वडा हो, त्यो पनि थोरै भनिदिनुहोस् न।
वडा नम्बर 7 चाहिँ विभिन्न हिसाबले प्रख्यात छ। वडा नम्बर 7 चाहिँ अब राजनीतिक हिसाबले पनि हेर्ने हो भने पनि एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरू वडा नम्बर 7मा बस्नुहुन्छ। हिजोको मेयर साहब पनि वडा नम्बर 7कै होइन। अहिले 74 भन्दा पनि पछाडि जो चाहिँ स्वतन्त्र रूपमा उठ्नुभएको वडा चाहिँ जुन अहिले सुमिता ढोकाकोटीजी हुनुहुन्छ। हिजो पार्टीबाट सिफारिस गरेर भन्दा पनि यसपालि स्वतन्त्र रूपमा उठ्दाखेरि पनि हिजोको भन्दा 79मा चाहिँ बढी भोट ल्याएर जित्नुभएको वडा चाहिँ। अब यो वीरेन्द्रनगर चोक क्याम्पस भएको वडा होइन, हाइवे टच गर्ने यति मात्रै होइन कि यो फेरि यसको वडा नम्बर 7को माथिल्लो भेग जुन हामी भर्खरै घडेरी डाँडाबाट झऱ्यौँ होइन, यो एकदम सुक्खा जमिन भएको ठाउँ पनि हो। त्यो सुक्खा जमिन भएको ठाउँमा खेतीपातीको लागि कृषिको लागि जुन समस्या पर्ने कुराहरू थिए त्यो चाहिँ हामीले पहिले यो विषय तयार गरिसके पछाडि यो सबै सुक्खा डाँडामा चाहिँ पहिला पानी पर्नको लागि चाहिँ आकाशबाट वर्षा हुनु पर्थ्यो, समस्या थियो होइन। अहिले अनि हामीले यसको एउटा के चिज बसेर टिम बसेर तयारी गऱ्यौँ, यो सुक्खा डाँडामा चैती धान कसरी रोप्न सकिन्छ भन्ने हिसाबले चैती धान रोप्नको लागि त हामीलाई सिँचाइ चाहिन्छ। हो, जुन सिँचाइ गरेको थियो यहाँ सिँचाइको प्रोग्राम हामी निर्वाचित भइसके पछाडि सिँचाइको प्रोग्रामहरू हेर्नको लागि आज कस्तो अवस्था भइरहेको छ भने ल यही हेर्नुहोस् त, यस्तै गर्नको लागि यहाँ हामीले उतानिर चाहिँ डिप गऱ्यौँ त्यहाँ होइन।
यो बोरिङ
त्यसपछि त्यहाँबाट चाहिँ हामीले मलाई लाग्छ हामीले जति पनि चारैतर्फ देख्छौँ नि यो सबै ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले सिँचाइको एकदम राम्रो उपलब्ध भएको छ। यो चिज चाहिँ के छ, यसको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ आज हेर्न आएको र यहाँ आउँदा आउँदा यसो पनि देखेँ होइन।
देखियो।
हेर्नु पानी प्रशस्त छन्। अब यहाँ चैती धान पनि हुन्छ। अघि मैले भने असारमा मात्रै पानी जुन आकाशबाट भर पर्नु पर्थ्यो, अरू बेला हुन्थेन। अब यस्तो काम यहाँ भइरहेको छ। यसको लागि चाहिँ आज एकपल्ट हेरौँ र किसान दाजुभाइहरू पनि भेटौँ र उहाँहरूको प्रतिक्रिया लिउँ, अझ यसबाट के हुनसक्छ भन्ने विषयमा चाहिँ हेर्नको लागि तपाईँले भन्नुभयो जस्तै हरेक शनिबार संसारको शनिबार बन्छ, त्यसको लागि आएको।
जस्तो उतापट्टि यो पारिपट्टि छ नि, जस्तो वडा नम्बर 7 पर्छ होला सायद, त्यो त्यतातिर त पोखरी सोखरी पनि रहेछ।
हजुर हजुर हजुर।
अलिकति हाइट भएको कारणले अलिकति पानीको चाहिँ अभाव भएको यसको परिपूर्ति भयो है।
ओ ओ ओ ओ अब हेर्नु नि, अब यहाँ अहिले पनि तरकारी भएको छ, यो केरा हो, यो तोरी छ, हेर्नु नि यहाँ राम्रो छ होइन।
केराउ खेती त्यो त केराउ कति राम्रो भइरहेछ नि माथि।
यो माथि माथि अघि त्यहाँ घटेर डाँडामा जहाँबाट हामी झऱ्यौँ नि त्यहाँ पनि चैती धान फल्छ कि सिँचाइको व्यवस्था भएपछि।
पहिला चाहिँ यो खानेपानीको पनि एकदम हाहाकार हुने ठाउँ होइन यो।
हो,
अहिले चाहिँ सिँचाइ पर्याप्त छ।
सिँचाइको लागि पनि पर्याप्त छ।
अहिले त खानेपानी त त्यो अमृत खानेपानी भन्नेले घर घरमा वितरण गरेको छ क्यारे।
ओ त्यो पनि छ, त्यसको लागि पनि त्यो पनि आज हामीले हेर्छौँ। यहाँ खानेपानीको पहिला समस्या थियो, खानेपानीको समाधान भयो होइन। हामीले नै बजेटको व्यवस्थापन गरेर स्पेसल वडा नम्बर 7 कस्तो भन्दाखेरि फेरि जुन हिसाबले पनि अगाडि कि उहाँको त पुरस्कारको रकम पनि प्राप्त गर्न सकिने, पुरस्कारको रकमले पनि हामीले खानेपानीको ट्याङ्की बनायौँ। त्यसरी चाहिँ सबै वडा नम्बर 7 8का चाहिँ हामीले हाम्रो जनसमुदायहरूलाई खानेपानीको व्यवस्थापन भइसके पछाडि स्वस्थ हुने, अब खानेपानीले निरोगी भएपछि
यो जस्तो यो पानी चाहिँ यहाँ कसरी आइपुगेको यो?
यो बोरिङ जमिन मुनिबाट आयो।
जहाँ डिप बोरिङ भयो त्यो 100 मिटरभन्दा गहिरो हुन्छ, अनि त्यहाँबाट चाहिँ मोटरले लिफ्ट गर्ने, त्यो लिफ्टबाट चाहिँ के हुन्छ भने प्रत्येक ठाउँमा चाहिँ जसरी हामीले बिजुलीको तार सप्लाई गर्छौँ नि, यसो जमिन मुनि सबै ठाउँमा पाइप छन् र प्रत्येक प्रत्येक व्यक्तिहरूको यसरी आफ्नो आफ्नो जग्गामा चाहिँ यसरी निकालेको हुन्छ। यो चाहिँ पहिला पहिला चाहिँ हामीले कुलो हुन्थ्यो, कुलोमा मुहान खन्न पर्थ्यो, मुहान बन्द गर्नु पर्थ्यो नि। अझै खाले सिस्टम छ यो पुगिसके पछाडि यसको यहाँभित्र बन्द गर्ने खाले हुन्छ नि, यहाँ बन्द गरेर यसलाई मोडिदिने, यसलाई बन्द गरिदिने, त्यस्तो खाले सबै सबै व्यक्तिको खेतमा चाहिँ यस्तो छन् अहिले यहाँ प्रत्येक ठाउँमा।
प्रत्येक
यो गरेर हामी सफल भएको छौँ।
यो चाहिँ यो बोरिङ चाहिँ यो नगरपालिकाको बजेटले भयो कि वडाको चाहिँ पहलमा भयो कि खास यो
यो नगरपालिकाको बजेटले हामीले गरेका हौँ। अब वडा सरकारलाई हामीले कामको जिम्मा दियौँ, उहाँले समन्वय गर्ने, समिति निर्माण गर्ने, पाइपलाइन बिछोड गर्ने सबै कामहरू चाहिँ वडा अध्यक्षले यसो हेर्नुहुन्छ, काम गर्नुहुन्छ। समितिहरू यस्तो माध्यम भन्छन्
यो पानी चाहिँ खोलाबाट आउने हो?
होइन। यो मुनि यसको चाहिँ के छ भने
जमिन मुनि मूलबाट?
ए
समुद्रको लेभल छोएको छ, मुनिबाट मूल लिएर आउने हामीले, मुनिबाट 100 मिटरभन्दा
धेरै तल होला है यहाँ त।
अब यो बोरिङको लागि मिसिन ल्याउनु पर्यो, मिसिन ल्याएर खनेर कति दिन लगाएर अनि बल्ल आउने हो नि त्यो पानी ननस्टप बाहिर नि।
मुनि हुन्छ बढी।
डिप बोरिङ भन्छ क्या?
त्यो हो डिप बोरिङ, त्यो पनि हेरौँ।
त्यतातिर हेर्नु।
ल हेर्नुहोस्, बेथुको साग हेर्ने जम्मै कति राम्रो छ, सो मिसावट साग।
अब यो
यस्तो अवस्था जसरी त्यसलाई बन्द, यो चाहिँ अलिक बन्द भएको अवस्था यो पुरै खोलिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि पानी आउँछ यहाँ, यहाँ
पानीको बढी आउँछ यहीँसम्म।
ठुलो आउँछ यो त।
छ्याप्नु पऱ्यो भने पानी आउने, त्यो बन्द गर्ने गेट बल्ब के भन्छ नि हामी।
अब यसलाई निकास दिनु पर्ने यतातिर दिने होइन।
यहाँबाट चाहिँ
यो चाहिँ यो एरिया जम्मै ठाउँमा यस्तो छ नि यो
अनि यो डिप बोरिङबाट निस्केको पानी चाहिँ पिउनको लागि योग्य छ कि छैन, यसको केही परीक्षण भएको छ कि छैन, के छ?
एकदम। अहिले यो त खानेपानीको लागि चाहिँ हामीले परीक्षण गर्ने हो, खानुको लागि उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराहरू। र जहाँ पनि हामीले यो डिप बोरिङ गरेर खानेपानीको व्यवस्थापन गरेका छौँ नि, त्यो चाहिँ हाम्रो यो खानेपानी डिभिजनले गरिदिन्छन्। उनीहरूले चेक गरेर प्रमाणित भइसके पछाडि मात्रै यो चाहिँ खानको लागि हामीले सप्लाई गर्ने कुराहरू भएको छन्। यसमा चाहिँ यो परीक्षण गरेको छैन। तर के हुन्छ भने यहाँ एकै ठाउँमा गाडेको चाहिँ खानेपानीको लागि उपयुक्त छैन भने यो पनि छ, किनकि यो धेरै 100 मिटरभन्दा मुनिको गहिरो छन्।
छ, पक्कै पनि छ।
यो त यसलाई हेर्ने हो भने मिनरल वाटर हामी विभिन्न भन्छौँ नि, त्योभन्दा राम्रो खाले पानीको चाहिँ यहाँ गुण छ यसमा।
भनेपछि यो वडा नम्बर 7 को यो भेगमा चाहिँ यो धारा गाड्यो भने चाहिँ अलिक पानी निकाल्न चाहिँ अलिक गाह्रो छ यहाँ। 100 मिटर भनेपछि त
त्यो त मैले सम्भव देख्दिनँ, ट्युबवेलहरू त गाडेर सम्भव देख्दिनँ
हो त।
सम्भव छैन।
कति जति किसानले यो प्रयोग गरिरहेको अहिले?
यस्तो खाले। ठ्याक्कै म अब हेक्टर बिघा भन्दिनँ यसमा, त्यो सम्बन्धी मलाई ज्ञान पनि भएन होइन। तर हामीले देखाएको छौँ नि यो यसो चारैतिर यो जम्मै हो, यसरी परेको हुन्छ जम्मै ठाउँमा। अहिले तलतिर चाहिँ मलाई लाग्छ 30-40 फिटमा पनि आउँछ स्यालो ट्युबवेल, हामी त्यो पनि गरेका छौँ। यो ठाउँमा चाहिँ जति किसानहरूले प्रयत्न गर्दाखेरि पनि नसकिने, महँगो लाग्ने त्यो भएको हिसाबले पनि एउटा बनाइदिएपछि गाडिदिएपछि सबै ठाउँ हुने सामूहिकता
अब अहिले यो वडा नम्बर 7 मा चाहिँ यो डिप बोरिङ दुईटा देखियो, अरू कुन कुन ठाउँमा छ, यसले कतिको किसानहरू लाभान्वित भएको छ, उनीहरूको प्रतिक्रिया के छ?
हो। त्यो अहिले हामी हेर्छौँ, डाँडा जान्छौँ, अहिले त्यहाँ जान्छौँ अहिले हामी त्यो डाँडातिर हेर्नको लागि।
डाटा आउँदैछ त्यसको।
अहिले चाहिँ देखिरहेको अवस्थामा यहाँबाट सुरु गरौँ भन्ने लाग्यो। यस्तो पानी सबै ठाउँमा छ आमा, यो गाउँतिर जम्मै ठाउँमा कसले राख्दैछ यो चाहिँ?
यसको त बोरिङ हो कि हो।
म त 11 बजीबाट बोरिङ कसले उपलब्ध गराएको छ त?
यो त
वडा कार्यालयले, सुमिता म्याडमले?
हो, त्यसो हुन्छ कि त्यो यिनीहरू ल्याइसकेपछि बन्द गरिदिन्छु अनि रेगुलर आउँछ कि।
ल दाइहरू पास भयो नि, पास भयो। ल यहाँसम्म आउनुहोस् हिँडेर। अब चाहिँ के गर्नु पऱ्यो भने जहाँ यो पाइपिङ लाइनिङ गर्नुपर्ने थियो नि, त्यो गेटबाट लानुपर्ने थियो नि, त्यो सबै नाप्नु चाहिँ यो डाँडा काँडा कहाँ बाँकी छन् त्यो जम्मैले यस्तै बनाउने।
यो पनि हाल्नुपर्छ। यसलाई नै गेटबाट हालेर यो जहाँ पानी भएको ठाउँमा जम्मै घरको जम्मै पिलर बनाउनु पर्छ कि जाम गर्नुपर्छ। अब यो
सुक्खा टाढी थियो नि त, अलिअलि अहिले हरियाली छ, त्यही नै खुसी छ।
यो पाइप गाड्नुभन्दा अगाडि सुकेको थियो।
अब राम्रै छ। पहिला अब बालीहरू केही लाउनु पाउँथेन है, अहिले चाहिँ अब त्यही पनि बाली लाउनु पाहा, यस्तो भयो भने अब पाहा पानी लाउनु पाहा, त्यही खुसी छु।
हजुर।